नमस्ते। आज म तपाईहरुलाई EPS मा जुन स्कोर छ तपाईहरुले पहिलो चरणको त्यो हेर्न सक्नुहुन्छ, त्यो बताइदिन गइरहेको छु। आफ्नो स्कोर आफैले हेर्नको लागि www.eps अनि TOP EPS topic अनि .HRDKOREA यो माथिकोलाई एकचोटि क्लिक गर्नुभयो भने तपाईलाई यहाँ खयङ हगाजे हाङ्गुक नुङन्यक सिहम EPS topic भन्ने पेजमा पुर्याइदिन्छ। यहाँ तपाईले एकचोटि क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईहरुलाई यस्तो पेजमा पुर्याउँछ। यहाँ अलिकति जुम गर्नुहोला अनि यहाँ सी इक्जाम भनेर लेखेको छ नि, हो यसमा एकचोटि क्लिक गरिदिनु होला है। क्लिक गरिसकेपछि तपाईहरुलाई यस्तो पेजमा पुर्याउँछ अनि यतापट्टि देब्रेपट्टि यसरी हल्का जुम गरेर हेर्नुहोस् है। सी इक्जाम रिजल्ट भनेको छ नि, यहाँ एकचोटि क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि यहाँ चाहिँ तपाईले आइडी र पासवर्ड हालेर आफ्नो इक्जामको स्कोर्स हेर्न सक्नुहुन्छ, जसले पहिलो चरणको इक्जाम दिनुभएको छ। यहाँ हेर्नु त पासपोर्ट भनेको छ, यहाँ चाहिँ पासपोर्ट नम्बर हाल्नुहोला अनि यहाँ चाहिँ तपाईको डेट अफ बर्थको इयर। ल यहाँ अब यो पासपोर्ट लेखेको ठाउँमा चाहिँ तपाईले तपाईको पासपोर्ट नम्बर हाल्नुहोला है। जस्तो मैले यहाँ हाल्छु। पासपोर्ट नम्बर हालिसकेपछि यहाँ चाहिँ तपाईको डेट अफ बर्थ हाल्नुहोला। त्यसपछि यहाँ चाहिँ तपाईले आफ्नो मन्थ हाल्नुहोला अनि यहाँ चाहिँ डे सेलेक्ट गरेर यसरी क्लिक गर्नुभयो भने तपाईलाई यहाँ स्कोर देखाउँछ है। यो स्कोर देखाउँछ यसरी है। ल भिडियो राम्रो लाग्यो भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला अनि कमेन्टमा लिङ्क पनि छ, त्यसबाट पनि तपाई डाइरेक्ट जान सक्नुहुन्छ।